Guys, welcome back to my YouTube channel. Hope you guys are fine. नमस्ते सबैलाई। आज म तपाईहरुलाई सहरको भिडभाडबाट टाढा सैलुङ, दोलखा र जिरीको शान्त र सुन्दर प्रकृतितर्फ लैजान लागेको छु। यो यात्रामा तपाईहरुले प्राकृतिक सौन्दर्य र स्थानीय जीवनशैली देख्न पाउनुहुनेछ। Sometimes all we need is a small escape. So today I am traveling to three beautiful places filled with a natural beauty, peaceful village and an unforgettable moment. So let's begin. कहिलेकाहीँ मनलाई शान्त बनाउन सानो यात्रा नै काफी हुन्छ। आजको हाम्रो यात्रा सैलुङ, दोलखा र जिरीतर्फ छ, जहाँ प्रकृति, संस्कृति र शान्ति सबै एकै ठाउँमा भेटिन्छ। सो यो केवल यात्रा मात्र होइन, यादगार अनुभव रहनेछ।
2 hours later.
शीत झऱ्यो हो, घामले शीतलाई पगाल्यो क्या।
शीत झरिरहेको छ रे, मैले त देखाएको छैन यता। गाडी बिग्रे अवस्था, गाडी बिग्रेको अवस्था।
A little longer than a few minutes later.
आजको यो यात्रा केवल गन्तव्यसम्म पुग्ने कुरा होइन, यो बाटोमा देखिने दृश्य, महसुस हुने शान्ति र बटुल्ने यादहरूको कथा हो।
छ भ्लग बनाउनु चाहिँ म चाहिँ पिओभी सर्ट लिने हो मात्रै, सिनेमाटिक सर्ट मात्रै लिने हो।
म त भ्लग मात्र बनाउने हा।
उसलाई उसको मोबाइलबाट भ्लग बनाउँछ उसले चाहिँ, म यो मेरो मोबाइलबाट बनाउने हो।
नै म यही उयो मोबाइलबाट बनाउँछु यसरी।
सो अब चाहिँ हामी ट्रेकिङ जाँदैछौँ।
हामी चाहिँ हाइकिङ जाँदैछौँ। ओके, यो चाहिँ हामी हाइकिङ चलिया हम। म चाहिँ यहाँ छु। अब यहाँ
यहाँ मेरो बाबामा छ, यहाँ मेरो बाबामा छ।
हेलो, उता अगाडि माउन्टेन छ,
हिमाल यसरी देखाउने कि
हिमाल मान्छे आयो।
Ignore please.
Hello,
यसरी
को आयो फेरि?
यात्रा जानला अब।
हाम्रो यात्रा हो सैलुङ।
या अझ टुकटुकमा बसेर।
अब हाम्रो यात्राको पहिलो गन्तव्य सैलुङतर्फ यात्रा सुरु हुँदैछ।
उयो यसले के हुन्छ?
त्यसले साइड साइड हुन्छ। 2:45 2:42 भयो गाइस।
अब यसले हाम्रो मुखलाई क्याप्चर गर्छ।
गर्दैन।
दो
अब माथि गएर गर्न जाने कि। हामी चाहिँ अब मिनी ग्रेट वालमा पुग्यौँ। Hello
hello Sharma मात्रै।
Hello hello.
hello Hello Satisha.
हामी चाहिँ सैलुङमा हाइकिङ गर्दै चाहिँ ग्रेट वाल सिद्धेर अब कतिखेर पुग्छ थाहा छैन। यस्तो यस्तो बाटोहरू छ। हामी चाहिँ ग्रेट वाल सिद्धेर हिँड्यो। अहिले चाहिँ
Connect to that side, and don't worry, I'm the oldest one from here, so I'll take care of all of them, right? Got it? They're going up from here.
Gurung यतापट्टि झन्।
सो अब चाहिँ हामी पुगे पुगे। रेस्टिङ पोइन्टहरू पनि छ यहाँ हटमा।
ऊ त्यहाँ होला हौ, हेर त ऊ डाँडामा के राम्रो रहेछ। आइपुग्नु त लागेको छ झन् त।
सो गाइज हामी चाहिँ पुग्यो, अझ अलिकति बाँकी छ।
ब्याग देखाउ न। म त यहाँबाट टाढाबाट जान्छु ल, बाई बाई।
ल
म फेरि यहाँबाट गएँ ल। यहाँ मान्छे जाने।
Guys, यो त sword of Bhimsen रे।
म चाहिँ यहाँ पहाडतिरबाट जानु पर्ने।
Where is sword of Bhimsen? Where is? How was your experience?
एकदम रमाइलो। अहिलेसम्म मलाई चाहिँ गाह्रो भएको छैन है।
So हाम्रो पछाडि
म त्यति धेरै ठाउँमा हाइकिङ गएको छु, तर मलाई यहाँ चाहिँ अझ गाह्रो चाहिँ भएको छैन जति अरूले भनेछ।
अनि हाम्रो पछाडिको भ्यू हेर्न सक्नुहुनेछ।
चिसो चाहिँ एकदमै चिसो छ, एकदमै वाइल्ड चिसो छ।
यो चाहिँ पुसको महिना हो।
यसरी हेर्दा चाहिँ चिसो देख्दैन, तर कस्तो एकदमै पुसको महिना
एउटा अर्को माइक दियो। घोडा पनि आइरहेको छ।
भयो बोलौँ।
ऊ घोडा पनि आइरहेको छ, देखाउनु न।
तर साँच्ची भन्नुपर्दा एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ छैन, जस्तो एक्सपेक्टै छ रियालिटीमा पनि। अब त्यो ड्रोनबाट माथि खिचाएर हामीले अहिले यसरी खिच्दा डिफ्रेन्ट देख्छ, तर केही त्यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हुँदैन।
हुँदैन है, हुँदैन गाइज।
आउँदा चाहिँ हुन्छ,
कोही कोहीलाई चाहिँ गाह्रो चाहिँ हुन्छ।
अब त्यो बाट भएको दम भएको मान्छेहरूलाई त अभियसली आश्रममा भएको मान्छे गाह्रो हुन्छ।
छैन, त्यति गाह्रो त भएको छैन, रमाइलो।
एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ त? छैन।
छैन।
छैन, एक्सपेक्टेसन भन्दा अब हामीले जस्तो देखेको छ त्यस्तै नै छ नि होइन?
त्यस्तै छ, छैन छैन, त्योभन्दा
त्योभन्दा डिफ्रेन्ट देखेको छैन? धेरै ठाउँमा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त।
त्यस्तो चाहिँ छैन।
हामीले भिडियोमा जस्तो देखेर आएको त्यस्तै नै छ नि है?
छ छ छ।
आउँदा हुन्छ त?
हुन्छ, धेरै राम्रो छ है, आउनै पर्छ सबैजना घुम्नलाई।
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ है।
आउनै पर्ने।
अब बाजे नमस्ते, ठाउँ कस्तो छ?
जानुपर्छ होला बाजे माथि?
यो झुलमा उता जानुपर्छ त।
हो? कतिको गाह्रो भयो?
हामीले ऊ त्यही उता बिस्तारै बिस्तारै जानु।
ए हस्।
माथिसम्म जाँदा
रमाइलो लाग्यो नानी।
कहाँबाट आउनुभएको आमा हजुर?
सैलुङ गोम्पाबाट आउनुभएको।
ए हजुर, बस्ने यतै हो?
होइन, तातोपानी आउनुभयो, तातोपानीबाट।
हजुरलाई त्यति गाह्रो भएन?
गाह्रो अलिअलि भयो।
हजुर हजुर हजुर, हस् हस्, त पुग्दा आमा बिस्तारै जानु।
ल ल, हस् हस् हस्,
धन्यवाद।
धन्यवाद।
त्यही पनि। ओके, अब चाहिँ हामी अर्को ऱ्यान्डम मान्छेलाई पनि सोध्नेछौँ। एक्सक्युज मी, हजुरको त्यहाँ माथिसम्म जान्छको रिभ्यू कस्तो छ?
एकदमै राम्रो भयो।
गाह्रो कतिको भयो?
गाह्रो त्यति केही भएन, रमाइलो लाग्यो। यतै रमाइलोको लागि राम्रो लाग्यो। भक्तपुरबाट आएको। हजुर, कन्सल्टेन्सी। हजुर, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी काठमाडौँ।
ए, काठमाडौँ पनि
बोल न।
अनि
ठाउँ भन्नुभएको?
हजुर।
ठमेल एरिया।
ए, भर्खर आउनुभयो?
2-3 बजे, 3
कति बजी फर्किनुहुन्छ त यतिखेर? ए, ल ल, हामीलाई ढिलो भयो, जान्छु ल।
ल ल, thank you.
यो विन्टर भएर अझ यो हाम्रो यो ग्रिन नदेखेको हो, अब ग्रिनै छैन भन्दा नि हुन्छ, तर अब समरमा आयो भने चाहिँ यो पुरै ग्रिन नै देख्छ, एकदमै एकदमै रमाइलो।
अहिले चाहिँ हामी सैलुङमा छौँ। अब नेक्स्ट डेस्टिनेसन चाहिँ थाहा भएन, जस्ट जिरी र दोलखा भीमसेन बाँकी छ। होप तपाईँहरूलाई राम्रो राम्रो भिडियो आउनेछ। Then
मेरो टिकटक एकाउन्टलाई चाहिँ फलो गरिदिनु होला प्लिज।
फलो गरिदिनुहोस् रे उहाँको टिकटक अकाउन्टलाई। त्यहाँ जे होस् लास्ट लास्टको मान्छेहरू पनि अगाडि आइपुग्यो, ठिकै भयो। ल अब अहिले अलि माथि पुगेपछि तपाईँहरूलाई फेरि देखाउने छु। हामी चाहिँ हाइकिङ गर्दैछु सैलुङमा। 4:30मा पुग्यौँ हामी साँझको।
Hello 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 hello.
ढिला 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 नो ढिला। Bye Sailung,
Bye Sailung.
Last view. अब चाहिँ हामी झर्दैछौँ।
One eternity later.
अब चाहिँ हामीहरू सैलुङबाट फर्किँदैछौँ।
अब यहाँ बत्ती फिट गर्ने बेला भएछ है।
हजुर,
बत्ती फिट गर्ने बेला।
बत्तीहरू राख्न। अब चाहिँ हामीहरू चरीकोटतिर लाग्दैछौँ सैलुङबाट फर्केर। After a long journey, we checked in at Hotel Prince and Lodge, Charikot.
Okay guys, यो चाहिँ किङ बेड हो।
यो चाहिँ हाम्रो कोठाहरू हो, कोठाहरू। ए के गरे यस्तो, के गरे तामा, कस्तो भयो तपाईँको सैलुङ?
मलाई त अब खुट्टा दुखिरहेछ, सैलुङ चढेर आएर धेरै खुट्टा दुख्छ।
कस्तो भएको छ सैलुङ?
दुखे भए पनि नजाऊ भन्दा भन्दा आइहाल्यो।
अनि तपाईँहरूलाई बाना पायो, पर्खिनु न।
फर्स्ट भयो। ए मेरो लौरो खै यता भित्र ल्याएको छ नि। लास्ट भयो। हामी चाहिँ
तपाईँहरूलाई
हाइकिङ बबाल रमाइलो भयो, तर सटिसा डङ्गोल धेरै ढिला भएर हाम्रो एउटा पनि भ्लग बनाउन पाएन, त्यसमा चाहिँ धेरै दुःख लाग्यो।
ए एकदम रमाइलो, तर खुट्टा अहिले दुख्यो अरे कि।
सैलुङ पुग्यो हामी। होइन, हामी त यता पुग्यो, चरीकोटको होटेल, चरीकोटको ट्रिपमा। सैलुङ धेरै दामी अनुभव भयो, धेरै रमाइलो।
ल हामीलाई पनि धेरै रमाइलो छ चरीको ए नाइ सैलुङ फेरि आउँछु हामी। रमाइलो।
बाबा कस्तो भयो सैलुङको ट्रिप भन्नुहोस्। बोल्नु न यहाँ, बोल्नु न।
मामुको पनि आउनु खोज्थ्यो।
पहिला तपाईँ बोल्नु, सैलुङ कस्तो भयो? सैलुङको ट्रिप कस्तो भयो?
एकदम रमाइलो भयो, चिसो त्यति छैन। ल त्यो मामुको त्यहाँ छोइला बालेको।
हामी त्यहाँ यस्तो हो नि।
तपाईँ त्यो बसेर राख्दिनु त त्यो।
मामा चाहिँ सुतेर आएको है गाइस, सुतेर आएको।
सुत्नु पर्यो नि गाइस, सुतेन भने त मलाई टाउको
रिभ्यू रिभ्यू रिभ्यू।
अहिलेसम्म ठिकै थियो, तर त्यो सटिसा भन्ने बच्चाले चाहिँ हाम्रो भ्लग नै बनायो नि, त्यो भएर एकदम बोर भयो।
त्यही भएर अहिले बनाइदिँदैछु मैले।
अब झुर लुगामा बनाएर के गर्नु, सैलुङमा त माथि माथि चौरी डुलाउने।
त्यही भएर हामीसँग छिटो पछि पछि आउनुपर्छ, कसले बुढी मान्छेहरूसँग छिटो छिटो जाऊ भनेछ।
भयो भयो।
प्लिज युट्युबमा आउँछ कि?
ल ल, युट्युबमा आउने।
प्लिज के भनिदिनुहोस्।
अहिलेसम्मको यात्रा एकदम शुभ भइरहेछ, रमाइलो भइरहेछ। अब भोलिको दिन फेरि बाँकी नै छ, त्यो पनि अझै रमाइलो हुन्छ।
How was your review?
Sailung चाहिँ अलिक गाह्रै भयो, हिँड्ने पानी नभएर हो खास चाहिँ। अरू त ठिक छ। अब यहाँ पनि बल्ल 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 आइपुग्यो। अब राति अब बाटो कस्तो थियो कस्तो थियो हेर्नै पाएन।
सुतेर आएछौँ हामी।
अनि म त सुतिनँ, नानी पनि खासै राम्रो सुत्न सकेन, अरूहरू त बाँकी सब सुतेको थिए। हामी चाहिँ अब हेर्दै मोबाइल हेर्दै चल्दै मोड्दै गर्दै आएँ।
अनि गेम खेल्दै ब्याट्री सुत्याउँदै।
The next day.
So अब चाहिँ हाम्रो डे टु ट्रिप।
डे टूमा चाहिँ हामी चर्कोटबाट दोलखा भीमसेनतिर लाग्दैछौँ।
बिस्तारै बिस्तारै आउँदैछ गाइस। हाम्रो टोलीहरू आउँदैछ। हामी चाहिँ दोलखा भीमसेनमा छु अहिले। The crowd in Dolakha Bhimsen.
एकदम खुसी लागिरहेछ। दोलखा भीमसेनमा लाइन बसिरहेको छु।
ल भन्नु
एकदम हामी दोलखा भीमसेन आइपुग्यौँ, अब दर्शन गर्दैछौँ।
लाइनमा छु।
अब तपाईँहरूको
भन्नुहोस्।
भन्नुहोस् न, तपाईँको ट्रिप कस्तो भयो?
कस्तो रमाइलो भइरहेछ। अब यहाँ दोलखामा लाइनमा एक फेर डिस्कस पर्ला जस्तै छ।
लाइन चाहिँ यत्रो धेरै छ है।
हामीले त लाइन उ गरेको छैन, आफ्नो मान्छे राखेको यहाँ कराइरहेको जस्तै छ।
अनि तपाईँको सैलुङ ट्रिप कस्तो भयो?
एकदम रमाइलो, खुट्टा चाहिँ दुखेन।
यस्तो छ नि त, त्यो भएर नदुखेको खुट्टा।
दिएकोमा thank you.
ल त्यही हो।
ल क्युँ क्युँ गऱ्यो क्यामेरा आयो देखाउँछ। ल ल अब यसरी पनि।
त्रिपुरेश्वर मन्दिरमा जाँदैछौँ।
अनि
भर्खर दोलखा भीमसेन ढोगेर आएँ। सो अब म त्रिपुरेश्वर मन्दिर गएपछि देखाउँछु तपाईँहरूलाई।
अगाडि।
गाडी बिग्रियो अवस्था।
गाइस, हाम्रो चाहिँ गाडी पङ्चर भएको छ।
सब निस्किरहेछ।
त्यसकै खुसियालीमा हामी टिकटक बनाउन गइरहेको छौँ।
हामी ल्याउने म यो ल खतम भयो नि त। अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन जिरीमा आइपुग्यौँ। हाम्रो हालत चाहिँ यस्तो छ।
अब चाहिँ हामी होटेल इयर्सामा बस्नेछौँ।
होटेल
त्यहाँ चाहिँ हामी आज बेलुका
झिथने चुन्ने खाला नानी, मेरो लौरो हराउँछ है छोरी।
अनि आज बेलुका चाहिँ नि हामी मम्मी आज बेलुका फायर क्याम्प गर्नुपर्छ न, क्याम्प फायर
मिल्यो भने गर्नु पर्ला। यार्सामा हो हाम्रो।
चाहिँ जिरी हस्पिटल रे, जिरी हस्पिटल। ट्रिप कस्तो भयो?
ठिक छ, राम्रो छ। हामी विमानस्थलमा पुग्नु लाग्यो, हस्पिटल नागेर अब विमानस्थल जाँदैछौँ। नयाँ कि पुरानो विमानस्थल? यहाँ पुरानो विमानस्थल रे। उहाँतिर प्लेन चढेर काठमाडौँ जाने भन्छ दिदीहरू। प्लेन चाहिँ ल्यान्डिङ गर्न आएको छैन, हामी यहीँ वेटिङमा छौँ।
अनि हिजो र अस्तिको ए हिजोको ट्रिप कस्तो भयो तपाईँलाई?
हिजोको ठिकै भयो, प्लेन ल्यान्ड गर्ने ठाउँ त छैन, तैपनि हामी डाँडामा चढेर डाँडा प्लेन ल्यान्ड गर्ने ठाउँ मात्रै हेरेर आयो हामी।
रमाइलो भयो कि भएन सैलुङ?
रमाइलो भयो, अलिक ढिला भएर रमाइलो भयो।
And I'm right here right now.
And she's my nephew.
Domestic flight.
And cutie pie.
Nephew, not cutie pie, nephew only. She's not cutie pie. So हामी चाहिँ अब विमानस्थलबाट काउ फार्म हेर्न गइरहेको छौँ गाईको।
English मा बोल न के?
I don't know how to talk English. Nah, bol.
We are going in what airport?
We are here in airport.
Here
This is the hospital.
is Jiri Hospital, and here is
School.
Jiri
Technical school.
Technical School.
Now we are going
Now we are going to airport.
cow farm, cow farm.
Let's go.
We are in Nepal Telecom.
हामी चाहिँ Nepal टेलिकममा पुगेछौँ। We are in Nepal Telecom. You can see.
यहाँ हाम्रो टोली हिँड्दैछन्, सबै रातो ज्याकेटहरू, एउटा ग्रिन हुडी छ, त्यो हो।
अनि अरू सबै रातो, एउटा पर्पल, एउटा रातो त्यस्तो छ।
ग्रिन हुडीमा चाहिँ धुप हो, धुप धुप एलियन।
फनी छ है। हिजो तपाईँ घुमेको ठाउँ कस्तो लाग्यो तपाईँलाई?
त्यो मुखमा क्या राखे हो त्यसरी।
ठिक लाग्यो। ए के चकल दिएको, के गरेको
माइक तपाईँलाई कस्तो लाग्यो?
ए रमाइलो लागेछ।
बेटीमा तपाईँलाई हिजो सैलुङमा कस्तो लाग्यो? सैलुङमा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
तपाईँलाई सैलुङमा
छैन मलाई त के भन्छ हाम्रो देउतामा भीमसेन थानमा राम्रो रमाइलो, दोलखा भीमसेनमा राम्रो, यहाँ पनि रमाइलो छ, यहाँ पनि रमाइलो छ।
दोलखा भीमसेन
राम्रो लागेन?
शरीरमा राम्रो लागेन,
किन?
किन भनेर यसो गरेर देखाउ न।
पहाड चढ्नु पऱ्यो के, पहाड चढ्नु पऱ्यो,
पार चढ्नु पर्यो अरे।
राम्रो रमाइलो लागेन।
अर्कोलाई सोध्ने अब। हजुरलाई हिजो सैलुङमा कस्तो लाग्यो?
एकदम रमाइलो। डाँडा चढ्न नसकेको पनि बिस्तारै चढे। अरूहरूलाई 1 घन्टा, मलाई 2 घन्टा पर्यो। ल
अनि त्यसरी हिजो के भएको भन्नु त?
सैलुङ भनेको धेरै हिजो के भयो,
होइन, हिजो के भएको के
कहाँ के भएको?
घोडाको?
है हामी
घोडाको इन्सिडेन्ट भनिदिनु त ल।
Thank you. हामी चाहिँ हिँडिरहेको थियो है, बाटोमा त घोडा दौडेर आएर हामी कहाँ जाउँ कहाँ जाउँ चाहिँ घोडै लड्यो।
अब कसलाई सोधौँ?
अब बालामा बाँकी छ, बालामा।
कान्छीमाहरू नि बाँकी छ।
पहिला बालामा सोध।
बालामा सैलुङ कस्तो लाग्यो?
रमाइलो, धेरै धेरै रमाइलो।
सोध न।
तपाईँलाई यहाँ आउनु फेरि आउनु मन छ?
ल्यायो भने आउने।
मैले भिडियोमा देखा जस्तो यहाँ छ कि छैन भनेर सोध न।
भिडियोमा देखे जस्तो चाहिँ यहाँ छ कि छैन?
छ, रमाइलै छ है।
धन्यवाद। अब यो
फुपूलाई सोध ल।
तँलाई सैलुङ कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो।
डाँडो चढ्न गाह्रो भयो कि भएन?
मलाई भएन, सजिलो भयो।
हाम्रो अर्को फुफू आउन सक्यो भने सक्छ भनेर सोध न।
अर्को फुफू आउनु सक्नुहुन्छ?
अर्को फुफू त आउनु सक्दैन, ठुलो फुफू मात्रै आउनु सक्छ।
अब हामी अरू मान्छेलाई सानमा
अन्तर्वार्ता।
तपाईँलाई सैलुङ कस्तो लाग्यो?
मलाई त सैलुङ एकदम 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 एकदमै रमाइलो लाग्यो।
फेरि जानु मन छ तपाईँलाई?
मन छ मलाई त, अझ हिउँ परेको बेला जानु मन छ। हिजो चाहिँ त्यस्तो केही छैन, ठिकै थियो, एकदम घामसाम लागेको बेलामा गएँ।
घोडाको इन्सिडेन्ट
घोडा चाहिँ कस्तो भने दुईटा भनौँ, दुईटा घोडा दौडिँदै दौडिँदै आइरहेको थियो। म जाँदा गएँ, घोडा पनि दिँदै दिँदै आउने, म साइड लाग्यो, घोडा लडिहाल्यो।
Just imagine.
अनि धन्न फोटो चाहिँ खिच्न पाएन, ढुकढुक भइरहेको थियो, कहाँ फोटो खिच्नु। धन्यवाद धन्यवाद। तर सैलुङ भनेको चाहिँ के रहेछ भने थाहा भयो हजुरहरूलाई?
छैन नि, भनिदिनुहोस् त ल।
सैलुङ भन्ने जुन यस्तो लुङ छैन,
100वटा डाँडा पनि देख,
त्यही भएर त्यसलाई
100वटा डाँडाहरू पनि हुन्छ भनेको चाहिँ मैले पनि सुनेको थिएँ।
मैले त
देखेँ तर। अब हाम्रो नेक्स्ट पर्सन। तपाईँलाई घुम्न कस्तो लाग्यो?
रमाइलो लाग्यो।
सोध्न अरू पनि।
रमाइलो लाग्यो। ल
अनि तपाईँलाई होटेलहरू चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, सबैजना सँगसँगै फ्यामिली बस्न पाएको छ, रमाइलो लाग्यो।
अब शर्मा।
बाबा
त पसलमा।
कुकुर हजुरलाई कस्तो लाग्यो?
भुक्ते हो भुक्ते। ल सोध।
सैलुङ कस्तो लाग्यो?
सैलुङ एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम गएको भएर होला।
अनि होटेलहरू राम्रो लाग्यो?
होटेल सैलुङमा चाहिँ हामी बसेन, अरू अरू होटेल बसेको ठाउँमा चाहिँ राम्रै छ।
अनि तपाईँले टिकटक बनाउनु,
तपाईँले टिकटक बनाउनुहुन्छ कि हुन्न?
ल
अफकोर्स बनाएको छु तिमीसँग एउटा।
टिकटक अकाउन्टको नाम भन्नुहोस्।
महेश्वरी महर्जन सती साई डङ्गोल
डङ्गोल।
र सरू डङ्गोल।
ल धन्यवाद। अब
यहाँ आजमा भ्लग गरिरहेछ।
भ्लगमा नम्बरलाई राख्नु न यता।
राखिसक्यो मैले, देखाइसकेँ।
नभएर तपाईँलाई कस्तो भइरहेछ भन्नु नरेन बालाई पनि।
कान्छीमा नभएर तँलाई कस्तो भइरहेछ?
ल सोध न, सोध।
कान्छीमा नभएर तपाईँलाई कस्तो लागिरहेछ?
दुःख लागिरहेछ। अब छोरालाई पनि हेर्नु परेछ, काम पनि हेर्नु पर्छ, दुःख त लागिहाल्छ नि।
ल धन्यवाद।
ल धन्यवाद।
Bye bye. Okay guys, अब चाहिँ हामी फार्म जाँदैछ। म चाहिँ मेरो मम्मीलाई सोध्न बिर्सेछु। ल मम्मी,
उडी उडी मेरो मम्मी, ल भन्नुहोस्।
हजुर भन्नुहोस्।
तपाईँलाई सैलुङ कस्तो लाग्यो?
सैलुङ चाहिँ रमाइलो लाग्यो।
होटेलहरू?
होटेल पनि रमाइलो लाग्यो, राम्रै लाग्यो।
भिडियोमा हेरेको अनुसार त्यस्तो छ कि छैन?
ठिकै छ, हामीले पाएको रुम त राम्रै पायो।
ल धन्यवाद गाइजहरू। अब चाहिँ म आफूले आफूलाई उ दिन लाग्छु।
त्यहाँ मालिमाले के भनिरहेको छ सुन त।
माइमा के भन्नुभयो?
बाइक आउँदैछ,
बाइक जाँदैछ, बाइक उता जाँदैछ।
हस्पिटल गएर
अनि मालिमाको खुट्टा दुखेको छ, हिँड्न सकेको छैन, बिस्तार बिस्तार हिँड्दैछ होइन।
अब चाहिँ
जे भए पनि सक्ने मान्छे भन्दा नि हामी 2 घन्टा माथि चाँडी पुग्यो।
उहाँ के छ हेर्नुहोस्।
सैलुङ डाँडा।
9 to 10:30 मको
यो त केही मेज जस्तो पो केही होला। यो के हो भनेर comment down below.
If you know guys, then please comment down below. आजको फ्रेन्ड्सहरू आयो। त्यही त अघिदेखि आज बोलाइरहेछ कि।
कुकुर नि मरे। बछेडाहरू।
बोलाएको मन पर्यो आयो।
बोला नि त बोला।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम रानु श्रेष्ठ हो।
हजुर कति वर्ष हुनुभयो?
म 45।
अनि तपाईँलाई सैलुङ कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो, पहिलोचोटि गएको है।
तपाईँ भोलिन्टियर पनि हुनु रहेछ है?
म युथ कर्नल क्लबको भोलिन्टियर पनि हो, त्यहाँको कार्य समिति पनि हो।
अनि तपाईँलाई आजको दिन चाहिँ कस्तो लाग्यो?
आजको दिन झनै रमाइलो भयो। दोलखा भीमसेन गयो, त्यहाँबाट जिरी आएर हामी होटलमा बस्दैछु।
ल अब भोलि कहाँ जाने?
भोलि चाहिँ हामी जिरेश्वर महादेव जाने, त्यहाँबाट अनि सिधै घर जाने।
धन्यवाद।
Thank you.
Day 3.
Guys, यो चाहिँ हामी सुतेको रुम।
Good morning.
Morning.
Good morning mummy.
Good morning सानो।
Good morning बा।
गुड मर्निङ राति।
यस्तो राम्रो छ। म चाहिँ यहाँ सुतेको थिएँ। अब हामी अर्को बेडमा जान्छौँ। Good morning.
Good morning.
Good morning.
किनभने मोबाइल बोक्न भयो उसको समाउनु खोजेको रहेछ। Hello, good morning. Good morning.
Good morning.
ए गुड मर्निङ। सबैको त्यही त्यही लुगा रहेछ अनि green cap.
Good morning. Good morning.
Good morning. म दाँत माझ्न लाग्यो है, दाँत माझ्नुपर्छ भने है।
Good morning. यहाँ चाहिँ पुरा बिग्रेको छ।
लम्फ्यो।
Good morning.
Good morning.
Good morning.
Exercise गर्दैछ यहाँ।
Good morning.
Good morning.
Good morning. Good morning.
बिहान अलिकति चिसो रहेछ। Good morning ladies.
Good morning.
Good morning. Good morning.
Yo yo good morning.
Good morning.
किन नि रातभर नसुते मान्छे खोइ त 6:45 बजी यहाँ सबैले उठाउनु पर्यो नि त।
Good morning.
Good morning.
चाहिँ अब महादेव मन्दिरमा जाँदैछ।
महादेव भन्ने मान्छे अनि बुद्ध भन्ने मान्छे जहिले खोज खोजतिर मात्र जाँदो रहेछ।
हजुर।
बहिनी भ्लगर हो क्या हो?
हो।
A few inches later.
लास्ट डे, घर जाने हामी।
म कस्तो देखिएको छु कमेन्टमा लेख्नु होला।
बाई मोडे, बाई सैलुङ, बाई जिरी।
म तपाईँहरूलाई एउटा फोटो देखाउँछु, यो के हो भन्नु है त ल।
यहाँ डाँडे भइरहेछ, फोटो नखिच। यिनीहरू नै हो, चिन्नु होला,
अनि सबभन्दा धेरै कराउने चाहिँ को होला?
कमेन्ट गर्नु होला। अब चाहिँ हामीहरू जाँदैछौँ घरतिर। अब घरमा पुगेर भेट्नेछौँ। हामी चाहिँ मुडे बजारमा छौँ। अब निस्केको हामी काठमाडौँतिर।